11 बजेको लागि बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षसँग केही संवादहरू भयो। हाउसलाई प्रभावकारी बनाऊ भन्ने कुरामा हामी करिब करिब सत्तापक्षको जोड रह्यो। त्यसपछि 2 बजेको लागि बैठक बोलाइयो। सहमतिका प्रयत्नहरू धेरै गरिए। कम्तीमा पनि आज नित्य कार्यक्रम टेबल गर्ने अवस्था बनोस्, सामान्य राष्ट्रपतिज्यूलाई धन्यवादसम्म दिने अवस्था निर्माण होस्। संवैधानिक कतिपय दायित्वहरू छन्, जस्तो अध्यादेश सरकारले जारी गरिसक्यो, संसदको बैठकमा ल्याएर प्रस्तुत गर्न पर्नेछ, त्यो पनि बाँकी छ। यी लगायतको पाटोमा कम्तीमा पनि यो सामान्य आधारभूत कार्यलाई अगाडि बढाउनका लागि सहजीकरण गरौँ। निजता कार्यक्रम छलफल हुने कुरामा तपाईँहरूको अवरोध छ, त्यसले छलफललाई सहजता नहोला, तर टेबल हुने वातावरण बनाइदिनुहोस्। निजता कार्यक्रम टेबल हुँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिन पनि बाटो खुल्यो, त्यसमा संशोधनको बाटो पनि खुल्यो, मान्यजीहरूले संशोधनको प्रक्रियामा जान पनि पाउनुहुने भयो। यो आग्रह गर्दा प्रमुख प्रतिपक्षको हठ कायमै थियो, जसले गर्दा आज पनि फेरि संसदमा त्यस प्रकारको असहजता निर्माण हुने स्थिति रह्यो र प्रमुख प्रतिपक्षले यो बैठक केही छलफल होस् भन्ने अभिप्राय सरकारसँग, सरकार पक्षसँग राख्यो। त्यसकारण सरकारको तर्फबाट थप छलफलका लागि भनेर आज बेलुका 6 बजे प्रमुख प्रतिपक्ष लगायत दललाई पनि निमन्त्रणा गरिएको छ। हाउसलाई अगाडि बढाउने सन्दर्भमा, अहिलेको गतिरोधलाई अन्त्य गर्ने सन्दर्भमा हामी जिम्मेवार बोधका साथ सरकार पक्ष यसमा लागिरहेका पनि छौँ। त्यसो भए आज 6 बजे एउटा बसाइ गर्ने र भोलिसम्ममा हामीले एउटा निकासको तहमा पुर्याउने त्यो हामी प्रयत्न गर्छौँ। पर्सि आइतबार 11 बजे बैठक हुन्छ। यसरी अगाडि जाने सहमति भयो र विशेष गरी प्रमुख प्रतिपक्षको आग्रह बमोजिम आज हामीले पर्सिसम्मलाई बैठक स्थगित गऱ्यौँ। हामी सरकार पक्ष हामी मुठभेड चाहँदैनौँ, संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। हिजोको घटना नेपालको संसदीय इतिहासमा यो असाध्यै दुःखद घटना हो। आज हामीले प्रमुख प्रतिपक्षलाई यो विषयमा औपचारिक रूपमा सम्मान्य सभामुखको उपस्थितिमा ध्यानाकर्षण गरायौँ। यो तपाईँहरूले रियलाइज गर्नुपर्छ, कमजोरी भएको स्वीकार गर्नुपर्छ, आइन्दा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ पनि भन्यौँ। यिनै विषयका साथ हामीले पर्सि सौहार्दपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता, बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ। म यही कुरा यहाँहरूका विचार राख्न चाहन्छु।
अध्यादेशबाट बजेट ल्याउन खोजेको हो।
पहिलो कुरा, प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोस्टरमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ, यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो। गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ। गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ, तर लागेपछि जवाफ चाहिँ सुन्नपर्छ। हाम्रो कुरा यति हो। भोलि अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा सम्बन्धित अड्डा अदालतमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो। त्यतिखेर बेठी भइराखेको छ हामी भन्दैनौँ। राज्यका औपचारिक निकायहरूमा अनुसन्धानका प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर कसैलाई गर्छ भने त्यस बमोजिम नै हामी विषयलाई बुझ्दछौँ। तर अहिले विषय जसरी उठ्यो, प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई नै अपराधी हो भनेर स्वीकार गर्न स्थिति रहँदैन। त्यस कारणले यो संसदीय कल्चर पनि संस्कृति पनि होइन। त्यसो हुँदा गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ। यही संसदको सदस्य पनि हो, जननिर्वाचित प्रतिनिधि पनि हो, गृहमन्त्रीको जिम्मेवारीमा हुनुहोला, तर उहाँले बोल्छु भन्दा एकताली नेपाली काङ्ग्रेसले सुन्नुहोस्, त्यसपछि नेपाली काङ्ग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ। सहजीकरण गरेर संवादको माध्यमबाट अगाडि जान हामी तयार छौँ। हामीले पटक पटक भनेका छौँ, हामी प्रमुख प्रतिपक्षसँग संवाद गर्दैनौँ भनेका छैनौँ। संवाद नगर्नका लागि हामी ढोकामा गजबार लगाएर बसेका छैनौँ, हामी ढोका खुल्ला गरेर बसेका छौँ। प्रमुख प्रतिपक्षको यति हो, उहाँहरूको तौर तरिका अमर्यादित छ, असंसदीय छ, गैर राजनीतिक छ। यसलाई उहाँहरूले संसदीय मूल्य मान्यताको परिधिभित्र ल्याउनुपर्छ।
अध्यादेशबाट अब बजेट ल्याउने हो त?
कङ्ग्रेसले के भन्दैछ भने गृहमन्त्रीलाई हामी बोल्नु दिन खोजेका थियौँ, गृहमन्त्री बोलिसकेपछि हामीले प्रश्न गर्न नदिने भएपछि गृहमन्त्रीले हामीले बोल्नु नदिएको भनेर।
पाउँछ। म यति आग्रह गर्न चाहन्छु, मजाले गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन, नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संसदमा दुईटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल हुज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईटा नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो।
मान्यज्यू, जुन किसिमले हिजोको घटना घट्यो र त्यसमा चाहिँ कङ्ग्रेस उपसभापति को एउटा क्रियाशीलता पनि देखिएको थियो, तपाईँको पनि निकै ऊर्जा देखिएको थियो
धन्यवाद।
योगदान राम्रै थियो।
संसदभित्र। र यसमा चाहिँ खासमा मुख्य कारक चाहिँ को हो, त्यो चाहिँ अहिलेसम्म खुलिसकेको छैन।
अहिले साधारण कुरा, यो दिन दुनियाँले देखिरहनु भएको छ, तपाईँ लाइभ टेलिकास्ट भइराखेको थियो, तपाईँले हेरिरहनु भएको छ नि। सभामुख,
तपाईँले पनि त्यहाँनिर ठेलठाल गरेको देखिएको थियो।
उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्षी यसरी बस्ने कुरा त्यो मिल्दै मिल्दैन। संसदमा प्रमुख प्रतिपक्षको आसन यो, सरकारको आसन यो, अनि सरकार पक्षको आसन यो भनेर किन निर्धारण गरिन्छ? यति न्यूनतम कुरा, यति लामो संसदीय अनुभव भएको पार्टी हुँ, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हुँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्न पर्दैन, जान्नु पर्दैन। त्यसकारण उहाँहरूको यो अशोभनीय, यो उदण्डताको चाहिँ एउटा पराकाष्ठ हो। अब जे भए पनि अब आइन्दा यस्तो चाहिँ दोहोरिँदैन भन्ने विश्वास छ।
नेकपा एमाले, नेकपा मान्यज्यू,
धेरै धेरै धन्यवाद।
नेकपा।